शाखा प्रमुख खेमनारायण काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै विद्यालयका प्रिन्सिपल, हामी सबैका मुटुका ढुकढुकी ज्ञान प्रसाद उप्रे सरलाई आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै विद्यालयका संस्थापक तथा सञ्चालक व्यवस्थापन समितिका सदस्य आदरणीय गुरु सच्चिदानन्द यादव सरलाई पनि म आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै सिआर सदस्य, कृषि सदस्य तथा सिआर सदस्य कमल कुँवर सर, तर्फबाट सरस्वतीको फोटोमा अबिर तथा पुष्पार्पण गरिदिनु हुनका लागि हिमराज उप्रे सर। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको तर्फबाट सरस्वतीको फोटोमा पुष्पार्पण गरिदिनका लागि सिमरन थापाज्यूलाई अनुरोध गर्दछु। त्यससँगै यस कार्यक्रममा आउनु पर्यो नि।
बधाई कार्यक्रमका आदरणीय यस विद्यालयका अध्यक्ष एवं यस कार्यक्रमका सभापतिज्यू सर, यसै गरी यसै विद्यालयका प्रधानाध्यापक एवं विद्यालयको
विद्यार्थीहरूको व्यवस्थापनका लागि सहयोग गर्न अनुरोध गर्दछु।
अध्यक्षज्यू, आजका शिक्षक नगर शिक्षा प्रमुख खेमनारायण काफ्लेज्यू,
त्यसै गरी यसै विद्यालयका
प्रमुखज्यू, विद्यालयका प्रिन्सिपलज्यू, सञ्चालक समितिका सदस्यज्यूहरू, सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, सर्वप्रथम त म उत्कृष्ट नतिजा ल्याएर सफल हुने भाइ बहिनीहरूलाई हार्दिक बधाई एवं उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
कार्यक्रमका सभानायकज्यू, विद्यालय व्यवस्थापन समिति अध्यक्षज्यू, वालिङ शिक्षा शाखा प्रमुख आदरणीय बौद्धिक व्यक्तित्व खेमनारायण काफ्ले सर, जिपिए राम्रो ल्याउने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाईका साथसाथै जिपिए जुन आफ्नो अपेक्षाकृत जिपिए प्राप्त गर्न नसक्ने विद्यार्थी भाइ बहिनीहरूलाई पनि एउटा असफलता अनि सफलताको जननी हो। यो नै सबै थोक होइन। हामीले मेहनत गऱ्यौँ भने आगामी दिनमा हामीले जीवनलाई सार्थक बनाउन सक्छौँ।
वालिङ नगरपालिका शिक्षा शाखा प्रमुखज्यू, यस संस्थाका प्रिन्सिपलज्यू, यस संस्थामा सम्बन्धित व्यवस्थापन समितिका सम्पूर्ण सदस्यज्यूहरू, सिआर सदस्यज्यूहरू, अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम भर्खर एसईई पास भएर बस्नुभएका हाम्रा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई सफलताको शुभकामना दिन चाहन्छु। मात्रै होइन, यो समाजको, आफ्नो अभिभावकको र यो संस्थाको नाम राख्ने गरी अगाडि बढ्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु। सधैँ हाम्रो जिल्लाको उत्कृष्ट नतिजा रहेको छ।
यसमा सम्पूर्ण अभिभावकज्यूहरू हामीलाई विश्वास गरेर जुन विद्यार्थीहरूलाई पठाउनुभयो, हामीले सकेसम्म आफ्नो मेहनतले प्रयास गरेकै छौँ र कदम कदाचित कतिपय ठाउँमा कमी कमजोरी त्रुटिहरू छ भनेदेखि हजुरहरूको सुझाव पाएर आगामी दिनमा अझै सुधार्ने बाचा गर्न चाहन्छु। एसएलसी हटाइदियो, एसईई छैन, अब लिँदैन, त्यस्तो होइन। एसईईको इक्जाम हुन्छ, फेरि पनि हुन्छ, यहीँ सर हुनुहुन्छ। बढी भए केन्द्रले लिन नसके प्रदेशले लिन्छ र परीक्षा उस्तै हुन्छ। त्यसो भए अहिलेबाट पनि दाइ दिदीले यति मेहनत गर्दा त यस्तो भएछ, अब हामीले कति मेहनत गर्ने हो भन्ने पनि सिक्नुपर्छ।
सम्मान र आफ्ना सारगर्भित भनाइका लागि म विद्यालयका प्रिन्सिपल हेमप्रसाद उम्रे सरलाई अनुरोध गर्दछु।
आदरणीय एसईई 2081 मा उत्कृष्ट जीपीएका साथ उत्तीर्ण हुनुहुने विद्यार्थी बाबु नानीहरूलाई बधाई तथा शुभकामना आदान प्रदान कार्यक्रमका सभाध्यक्ष तथा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष आदरणीय रमता पराजुली दिदी, आजको यस कार्यक्रमका मुख्य धरोहर, मुख्य केन्द्रबिन्दु, यस कार्यक्रमका प्रमुख अतिथि वालिङ नगरपालिका शिक्षा शाखा शिक्षा प्रमुख आदरणीय गुरु खेमनारायण काफ्लेज्यू, सेवा सदस्य तथा विद्यालय व्यवस्थापन समिति सदस्य, अभिभावकज्यूहरू, सहयात्री सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू र प्यारा प्यारा विद्यार्थी बाबु नानीहरू, आज हामी अत्यन्तै रमाइलो क्षणमा उपस्थित भएका छौँ। यहाँहरूले ताते ताते र तोते तोते बोल्ने क्रममा विद्यालयको गेटबाट तपाईँका बाबु र नानीहरूलाई, दुध खाँदै गरेका दुधे बालकहरूलाई मन्टेसरी र नर्सरीमा ल्याएर हाम्रो आँखामा र काखमा यहाँहरूले सुम्पिनुभयो। यहाँहरूले हामीमाथि गरेको विश्वास, भरोसा र जिम्मेवारीलाई मनन गर्दै गुणस्तरीय किसिमको शिक्षा प्रदान गर्दै आज हामीले 15औं एसईई ब्याच 2081लाई सम्मान व्यक्त गर्न गइरहेका छौँ। आज पिसजोन जिल्लाकै एउटा उत्कृष्ट संस्थाको रूपमा परिचित गराउनको लागि तपाईँहरूको हामीहरूप्रति गरिएको भरोसा, विश्वास, माया र स्नेहले गर्दा आज हामी सफल भएका छौँ। हामीले विगतका वर्षहरूलाई नियालेर हेर्दै गर्दा 67 सालदेखिबाट एसईई सुरुवात गरेका थियौँ। 72, 73 र 74 सहित 75 ब्याचमा हामीले जिल्लामै उत्कृष्ट नतिजा ल्याउन सफल भएका थियौँ। 2079 सालको एसईई परीक्षामा हामीले 4 जीपीएका साथ जिल्लामा सबैको उत्कृष्टता हासिल गर्न सफल भएका थियौँ भने गत साल पनि हामीले 3.92 जीपीएका साथ उच्च स्थानमा प्राप्त गर्न सफल भएका थियौँ। तर यो वर्ष हाम्रो अथक प्रयास रहँदा रहँदै पनि विभिन्न प्राविधिक कारणहरूले गर्दा हामीले 4 जीपीए भन्न असफल भयौँ। त्यसमा हामी यहाँहरूप्रति क्षमा प्रार्थी समेत छौँ। हो, अरू कसैले ल्याउन नसक्दा 4 जीपीए सहितको हर्षोल्लास हामीले मनाउन सकेका थियौँ। हामीले जिल्ला र नगरपालिकाबाट पुरस्कृत हुन सफल भएका थियौँ। तर यो वर्ष 3.65 भन्दा माथिको जीपीए को हिसाब गर्ने हो भने 33 जनामा 11 जना विद्यार्थी बाबु नानीहरूले ए प्लस 3.65 भन्दा माथिल्लो तहको जीपीए प्राप्त गर्न सकेका छौँ। किनकि 33 जना बाबु नानीहरूलाई सहभागी गराउँदै गर्दा 11 जना भनेको 3 भागको 1 भाग, ए प्लसको सङ्ख्या हो। यो हाम्रो उत्कृष्ट जिपिए हो। यसै गरी 15 जना विद्यार्थी बाबु नानीहरूले 3.20 भन्दा माथिल्लो जिपिए प्राप्त गरेका छन्, ए प्राप्त गरेका छन्। यो सङ्ख्या पनि हाम्रो कम छैन भने बाँकी 6 जना बाबु नानीहरूले बी प्लस सहित उत्कृष्टता हासिल गर्न सफल हुनुभएको छ। सम्पूर्ण बाबु नानीहरूलाई हार्दिक बधाई तथा उच्च शिक्षा सहितको उज्जवल भविष्यको शुभकामना समेत व्यक्त गर्न चाहन्छु। यो सफलता विद्यार्थी बाबु नानीहरू र अहोरात्र खटिनुहुने शिक्षक शिक्षिकाज्यूहरू, विद्यालय व्यवस्थापन समिति तथा सीएफ सदस्यहरूको योजना र अभिभावकहरूले आफ्ना बाबु नानीहरूलाई विद्यालयले मागे अनुसारको समय र व्यवस्थापन गरिदिन सफल भएको कारणले गर्दा आज हामीले यो सफलता प्राप्त गर्न सकेका छौँ। मैले भने यो वर्ष 4 भन्न नसके पनि अहिले 10मा पढ्दै गरेका बाबु नानीहरूले सुनिरहनु भएको छ। अर्को वर्ष 100% 4 जिपिएका साथ हामीले 100% विद्यार्थी उत्तीर्ण गर्न सफल हुनेछौँ भन्ने कुरा पनि म प्रण गर्न चाहन्छु र सोही अनुसार अगाडि बढिदिनु हुनको लागि विद्यार्थी बाबु नानी र मेरो शिक्षक शिक्षिकाज्यूहरूलाई पनि म हार्दिक अनुरोध सहितको निर्देशन व्यक्त गर्न चाहन्छु। अभिभावकज्यूहरूले ट्युसनको क्वालिटी, ट्युसनको गुणस्तर र विश्व बजारले मागे अनुसारको शिक्षा प्राप्त गर्न सफल भएको कारणले गर्दा हामीप्रति विश्वास गरिरहनु भएको छ। विथआउट भेहिकल, बिना सवारी साधन 800 सङ्ख्यामा हामीले विद्यार्थी बाबु नानीहरूलाई प्रत्येक वर्ष अध्यापन गरिरहेका छौँ। यो जिल्लाको उत्कृष्ट सङ्ख्या हो जस्तो लाग्छ। बाबु नानीहरूलाई अझै 2 वर्ष टिनेजको अवस्थामा कक्षा 9, 10, 11 र 12 उच्च जोखिमको अवस्था हो। त्यसैले गर्दा यो अवस्थामा हामीले बाबु नानीहरूलाई हाम्रै आँखामा र काखमा राखेर 11 र 12 को समेत शिक्षा दिनुपर्दछ। जसरी अभिभावकज्यूहरूले हामीप्रति विश्वास र भरोसा गरिरहनु भएको छ, त्यसलाई निरन्तरता दिनुपर्दछ भन्ने उद्देश्यले गएको 3 वर्षदेखि अहिले हामीले 12 को समेत परीक्षा दिलाउन सफल भएका छौँ। यही विद्यालयमा साइन्स बाहेक अन्य सम्पूर्ण विषयहरू विद्यार्थी बाबु नानीहरूले पढ्न चाहेको खण्डमा अन्य संस्थामा धाइरहन आवश्यक छैन। उत्कृष्टता प्राप्त गरिरहेका अत्यन्तै अनुभवी प्राध्यापकहरू सहित कक्षा सञ्चालन गरिरहेका छौँ। त्यसैले गर्दा यहाँहरूले जसरी आजसम्म विश्वास र भरोसा हामी प्रति गरिरहनु भएको छ, अझै 2 वर्ष 11 र 12 को लागि पनि हामीले यहाँहरूका बाबु नानीहरूलाई हाम्रै काखमा राखेर हाम्रै आँखामा बाबु नानीहरूलाई 11 र 12 को शिक्षा दिनेछौँ। अवश्य पनि यहाँहरूले आफ्ना बाबु नानी त हाम्रो काखमा दिनु नै हुन्छ। छर छिमेकमा रहेका र अन्य आफ्ना नातागोताका बाबु नानीहरू सहित एउटा मात्रै सेक्सन होइन, 3-4वटा सेक्सन अहिलेको यो वर्षबाट 11मा भर्ना गर्न सकिनेछ भन्ने आशा र विश्वास गर्दै यहाँहरू र हामीहरूको सहयात्रा सँगसँगै अगाडि बढिरहनेछ भन्ने पनि आशा र विश्वास गर्दै म अब विद्यार्थी बाबु नानीहरूलाई सम्मान कार्यक्रमलाई जोड्न गइराखेको छु। अतिथि मुख्य धरोहर आदरणीय गुरु खेमनारायण काफ्ले सरलाई मेडल लगाइदिएर बच्चालाई सम्मान गरिदिनको लागि अनुरोध गर्दछु। यसै गरी खादा ओढाएर सम्मान गरिदिनको लागि संस्थापक गुरु सचिदानन्द यादव सरलाई हार्दिक अनुरोध गर्दै मेडल र अन्य चिजहरूलाई म्यानेज गरिदिनको लागि श्याम सर र बुवा प्रसाद कुमरे सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो काखमा सुम्पिनुभएका बाबा ओम प्रकाश खनाल र माता पुनम देवी तिवारीको पवित्र कोखबाट जन्म लिनुभएका यस विद्यालयका अत्यन्तै मेधावी विद्यार्थी अर्पण खनाल 3.86 जिपिए प्राप्त गरेर विद्यालयको सर्वोत्कृष्ट नतिजा ल्याउन सफल भएका छन्। बाबु अर्पण खनाललाई म अगाडि आएर सम्मान ग्रहण गर्नको लागि अनुरोध गर्दछु भने बाबा ओम प्रकाश खनाल मैले देखिराखेको छैन, हजुरबुवा आउनुभएको छ, हजुरबुवा अगाडि आइकन र मम्मी पुनम तिवारी आउनुभएको छ, अगाडि आएर सम्मान ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। मम्मी पुनम तिवारी आउनुभएको छ, कृपया अगाडि आएर सम्मान ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै अर्पण ठिक छ, खै त संयोग डुम्रे 3.82 GPA प्राप्त गरेर विद्यालयको आँटलाई थप ऊर्जा थप्नु भएको छ। संयोग डुम्रेलाई हार्दिक बधाई ज्ञापन गर्दै सम्मानित हुनको लागि अनुरोध गर्दछु भने बाबा भुवा प्रसाद डुम्रे पनि अगाडि गएर सम्मान ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। मम्मी गङ्गा खनाललाई समेत अगाडि आएर सम्मान ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। यो एकदम खुसीको क्षण हो, यहाँहरू नछुट्नुहोला। मैले नाम लिइरहेको छु। अगाडि आएर र माता टीका भूषालको पवित्र कोखबाट जन्म लिनुभएका अत्यन्तै मेधावी छात्र सिद्धार्थ भूषाल, जसले 3.78 GPA प्राप्त गर्नुभएको छ, अगाडि आएर सम्मान ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सिद्धार्थ भूषाल 3.78 GPA, हार्दिक बधाई छ। मम्मी आउनुभएको छ टीका भूषाल, अगाडि आएर सम्मान ग्रहण गर्नको लागि अनुरोध गर्दछु। टीका भूषाल अगाडि आएर सम्मान ग्रहण गरिदिनुहोस्। यो अवसर फेरि फेरि मिल्दैन, खादा लगाएर भए पनि सम्मान ग्रहण गरिदिनुहोस्। यसै गरी बाबा हिमलाल डुम्रे तथा माता रेणुका डुम्रेको पवित्र कोखबाट जन्म लिएका अत्यन्तै मेधावी अनुशासित विद्यार्थी अविरल डुम्रे, जसले 3.74 GPA प्राप्त गर्नुभएको छ। धेरै धेरै बधाई छ अविरल डुम्रे, 3.74 GPA प्राप्त गरेर विद्यालयको शानलाई उँभो गतितर्फ बढाउन सफल हुनुभएको छ। अत्यन्तै अनुशासित एवं मेधावी छात्र स्पन्दन भण्डारी, जसले 3.73 GPA प्राप्त गर्नुभएको छ। बाबा टङ्क प्रसाद भण्डारी, माता बिना भण्डारी अगाडि आएर सम्मान ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरूको अथक प्रयास र हामीहरूप्रति गरेको विश्वासले गर्दा आज हामीले यो शान प्राप्त गर्न सफल भएका छौँ। यो बाबा दिलबहादुर कुँवर र मम्मी सुमित्रा कुँवरको पवित्र कोखबाट जन्म लिनुभएका अत्यन्तै मेधावी छात्र श्याम कुँवर 3.70 GPA प्राप्त गर्नुभएको छ। अगाडि आएर सम्मान ग्रहण गर्नको लागि अनुरोध गर्दछु। मम्मी आउनुभएको छ सुमित्रा कुँवर, अगाडि आएर सम्मान ग्रहण गर्नुहोस्। यहाँले आफ्नो छोराहरूको लागि निरन्तर प्रयास गरिरहनु भएको थियो। अथाह प्रयासको कारणले गर्दा यो सफलता प्राप्त गर्न सफल हुनुभएको छ। हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु बाबु श्याम कुँवर, जसले 3.70 GPA प्राप्त गर्नुभएको छ। अगाडि आएर सम्मान ग्रहण गर्नको लागि अनुरोध गर्दछु। दिदी आउनुभएको छ निशा परियार, अगाडि आएर सम्मान ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सुभाष गैरे एवं मम्मी दुर्गा नेउपाने गैरेको पवित्र कोखबाट जन्म लिएका अत्यन्तै मेधावी अनुशासित छात्र सन्देश गैरे, जसले 3.66 GPA प्राप्त गर्नुभएको छ, अगाडि आएर सम्मान ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। गैरे जागिरको सिलसिलामा वालिङभन्दा बाहिर हुनुहुन्छ। मम्मी आउँछु भन्नुभएको थियो, आउँदै हुनुहुन्छ। उहाँ आएपछि हामीले पुनः उहाँलाई सम्मान गर्नेछौँ। एकैछिन आइसक्नु भएको छ। धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु। बाबा डोलराज गैरेलाई पनि यहाँबाट म नाम उद्घोष गर्दै बाबा विष्णु प्रसाद श्रेष्ठ, जसले 3.65 GPA प्राप्त गरेर सफलता हासिल गर्न सफल भएकी छिन्, नानो रिया श्रेष्ठलाई सम्मान ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु भने मम्मी सीता कुमारी श्रेष्ठलाई पनि अगाडि आएर सम्मान ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। मैले पूर्व उद्घोष गरिरहेको सञ्जिता चापागाईं, जसले 3.65 GPA प्राप्त गर्न सफल भएकी छिन्। जहाँसम्म ब्रिज कोर्स अध्ययन गर्नको लागि नानो वालिङभन्दा बाहिर हुनुहुन्छ। मम्मी साविता तिमिल्सिना एवं बाबा खगप्रसाद चापागाईंलाई अगाडि आएर सम्मान ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नानी सङ्गीता चापागाईं, सञ्जिता चापागाईं, यहीँबाट म नाम उद्घोष गर्दै सम्मान विश्वको शानलाई थप अब्बल बनाउन सफल भएका छन् बाबु सौगात कुँवर 3.65 GPA, अगाडि आएर सम्मान ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु भने मम्मी रोमा कुँवरलाई सम्मान ग्रहण गर्नको लागि विनम्र अनुरोध गर्दै पुनः उच्च शिक्षा तथा उज्जवल भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छु। 5 GPA प्राप्त गरेर उच्च शिक्षा प्राप्त गर्नको लागि सुनौलो ढोका क्रस गर्न सफल भएका छन्। बाबु सचिन थापालाई हार्दिक बधाई।
सहित बाबा र मम्मी दुवैजना उपस्थित हुनुभएको छ। भीम बहादुर थापा र मम्मी याम कुमारी थापालाई अगाडि आएर सम्मान ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। बाबुलाई उच्च शिक्षा एवं बाबु कोशी सुवेदीलाई हार्दिक बधाई ज्ञापन गर्दै सम्मान ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु भने मम्मी रितु सुवेदी उपस्थित हुनुभएको छ, अगाडि आएर सम्मान ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आगामी दिनहरूमा पनि उच्च शिक्षा एवं उच्च भविष्यको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। कोशिश सुवेदी 3.53 GPA, बाबा रामप्रसाद सुवेदी उपस्थित हुनुभएको छैन, उहाँलाई यहाँबाट मैले सम्मान ज्ञापन गर्न चाहन्छु। बाबा जहाँसम्म वैदेशिक रोजगारमा हुनुहुन्छ, वालिङभन्दा बाहिर हुनुहुन्छ। राजेन्द्र कुँवर, मैले यहीँबाट नाम उद्घोष गरी सम्मान व्यक्त गर्न चाहन्छु भने मम्मी पूजा कुँवर उपस्थित हुनुभएको छ, अगाडि आएर सम्मान ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै बधाई नानो कीर्तिका कुँवर, उच्च शिक्षा एवं उल्लो ढोका पार गराउन सफल भएका छौँ। बाबु कृष्ण कुँवर हार्दिक बधाई छ, 3.48 GPA प्राप्त गर्न सफल हुनुभएको छ। आगामी दिनहरूमा उच्च शिक्षा एवं उज्जवल भविष्यको हार्दिक शुभकामना व्यक्त गर्दै बाबा टङ्क बहादुर कुँवर र मम्मी विष्णुमाया कुँवरलाई हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्दै सम्मान ग्रहण गर्न बाबुलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, जसले 3.48 GPA प्राप्त गर्न सफल हुनुभएको छ। बाबा हरिबहादुरलाई देखिरहेको छैन, मम्मी कृष्णा सुनार उपस्थित हुनुभएको छ, अगाडि आएर सम्मान ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अत्यन्तै अनुशासित छात्र सुदर्शन झ्याडे मगर, जसले 3.43 GPA प्राप्त गर्नुभएको छ। यहीँबाट बाबु सुदर्शन झ्याडे मगरलाई 3.43 GPA प्राप्त गरेका छन्। धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु। कहीँ कतै छुट्न गएको भए माफ दिनुहुनेछ भन्ने पनि आशा व्यक्त गर्न चाहन्छु। यसै गरी बाबा सुमन कुँवर, जसले 3.42 GPA प्राप्त गरेका छन्, अघि व्यक्त गरेका थियौँ भने सबैका ट्विन्स भाइ सुमन कुँवरलाई 3.42 GPA का साथ सम्मान ग्रहण गरेका छौँ। बाबु सुमी गमी राणाको पवित्र कोखबाट जन्म लिएका अत्यन्तै अनुशासित छात्र निश्चल राणा, जसले 3.40 GPA प्राप्त गर्न सफल हुनुभएको छ। दाजु अगाडि आएर सम्मान ग्रहण गर्नको लागि अनुरोध गर्दछु। सोहन सिंह राणा र मम्मी गमी राणा, धेरै धेरै बधाई छ। उच्च शिक्षाको शुभकामना, उज्जवल भविष्यको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। बाबा र मम्मीले गरेको अथक प्रयास। भूषाल, जसले 3.36 GPA प्राप्त गर्न सफल भएकी छिन्। नानी पनि अनुपस्थित भएको भन्ने खबर सुन्नमा आएको छ। कोखबाट जन्म लिएका बाबु दिवस सेन्जाली हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। 3.36 GPA प्राप्त गर्न सफल हुनुभएको छ। हजुरआमा आउनुभएको छ, अगाडि आएर सम्मान ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अङ्कल पनि आउनुभएको थियो दिउँसो, यदि कहीँ कतै हुनुहुन्छ भने अगाडि आएर सम्मान ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र मम्मी लक्ष्मी श्रेष्ठको पवित्र कोखबाट जन्म लिनुभएका अत्यन्तै अनुशासित विद्यार्थी निशान श्रेष्ठ, जसले 3.30 GPA प्राप्त गरेर यो उत्कृष्टता, यो सफलता प्राप्त गर्न सफल हुनुभएको छ। लक्ष्मी श्रेष्ठ, यदि बाबा नरेन्द्र कुमार श्रेष्ठ पनि उपस्थित हुनुभएको छ भने अगाडि आएर सम्मान ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। बाबु निशान श्रेष्ठलाई उच्च शिक्षा एवं उज्जवल भविष्यको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज रेग्मी र मम्मी तुलसा रेग्मीको पवित्र कोखबाट जन्म लिएका अत्यन्तै अनुशासित विद्यार्थी अनमोल रेग्मी, जसले 3.26 GPA प्राप्त गर्न सफल भएका छन्। बाबु अनमोल रेग्मी अगाडि आएर सम्मान ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। बाबु अनमोल रेग्मीलाई उच्च शिक्षा एवं उज्जवल भविष्यको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। बाबा पुण्यप्रसाद रेग्मी, तुलसा रेग्मी सुख शान्ति समृद्धिको हार्दिक शुभकामना समेत व्यक्त गर्दै हार्दिक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। मम्मी मिठो अधिकारी उपस्थित हुनुभएको छ, अगाडि आएर सम्मान ग्रहण गर्नको लागि अनुरोध गर्दछु भने बाबा कमल गैरे सरलाई देखिरहेको छैन, यहीँबाट नाम उद्घोष गरी उच्च सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरू दुवैजना टिचर हुनुहुन्छ। कुमारी कुँवरको पवित्र कोखबाट जन्मिएका अत्यन्तै अनुशासित विद्यार्थी मिसन कुँवर, जसले 3.22 जीपीए प्राप्त गर्न सफल भएका छन्। बाबु मिसन कुँवरलाई हार्दिक बधाई। मम्मी पनि उपस्थित हुनुभएको छ, दिदी पनि उपस्थित हुनुभएको छ। मनिषा देवका कुँवर अगाडि आएर दिल बहादुर थापा र मम्मी कुमारी थापाको पवित्र कोखबाट जन्म लिएकी अत्यन्तै अनुशासित छात्रा आयुष्मा, जसले 3.20 जीपीए प्राप्त गर्नुभएको छ। नानु आयुष्मा थापालाई अगाडि आएर सम्मान ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। मम्मी कुमारी थापा उपस्थित हुनुभएको छ। अगाडि आएर सम्मान ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। विद्यार्थी इलेन बहादुर राउत छेत्री, जसले 3.17 जीपीए प्राप्त गर्न सफल हुनुभएको छ। अभिभावकत्व ग्रहण गर्दै आउनुभएका बाबु इलेनका हजुरबाबालाई देखिरहेको छु। बाबा हजुरबाबालाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। उहाँले गरेको अथक प्रयासले आज बाबुलाई सुनौलो ढोकाबाट पार गराउन सफल भएका छौँ। पार्वती कुँवरको पवित्र कोखबाट जन्म लिएका अत्यन्तै अनुशासित विद्यार्थी विजय कुँवर, जसले 3.13 जीपीए प्राप्त गर्न सफल हुनुभएको छ। बाबु विजय कुँवरलाई हार्दिक बधाईका साथ सम्मान ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु भने मम्मी पार्वती कुँवर उपस्थित हुनुभएको छ। अगाडि आएर सम्मान ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। बिन माया नानुलाई हार्दिक बधाई ज्ञापन गर्दै अगाडि आएर सम्मान ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु, जसले 3.13 जीपीए प्राप्त गर्न सफल भएकी छिन्। नानु दिनमाया हार्दिक बधाई छ। उच्च शिक्षा एवं उज्जवल भविष्यको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अत्यन्तै अनुशासित छात्रा गीता लुइटेल, जसले 2.98 जीपीए प्राप्त गरेर आफ्नो उच्च शिक्षाको लागि सुनौलो ढोका पार गर्नुभएको छ। नानुलाई धेरै धेरै बधाई छ। बाबा दीर्घनारायण लुइटेललाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र मम्मी अमृता लुइटेललाई अगाडि आएर सम्मान ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। थापा, जसले 2.95 जीपीए प्राप्त गरेका छन्, बाबु किस्मत थापालाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। उज्जवल भविष्य एवं उच्च शिक्षाको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मम्मी विमला थापा उपस्थित हुनुभएको छ। अगाडि आएर सम्मान ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दै पुनः धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु। हुनुभएको छ। अगाडि आएर सम्मान ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। बाबु वीरेन्द्र डालालाई उच्च शिक्षा एवं उज्जवल भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छु। यसै गरी बाबा पूर्णबहादुर र मम्मी कमलाको पवित्र कोखबाट जन्म लिएका अत्यन्तै अनुशासित विद्यार्थी अङ्कित यदि उपस्थित हुनुभएको छ भने अगाडि आएर सम्मान ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। उच्च शिक्षा एवं उज्जवल भविष्यको हार्दिक शुभकामना व्यक्त गर्दै यस सम्मान कार्यक्रममा सरिक रहनुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, विद्यालय व्यवस्थापन समिति अध्यक्ष, संस्थापक गुरु सहित सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यथास्थानमा आसन ग्रहण गर्नको लागि पुनः अनुरोध गर्न चाहन्छु। सबै आफ्नो सिटमा आउनुहोला, कोही उठ्नु पर्दैन। मिस म्यामहरूले बाबु नानीहरूलाई खुसीको क्षणमा लड्डु उपलब्ध गराइनको लागि म अनुरोध गर्दछु। जगन्नाथ पराजुली, पवित्रा कुँवर, रोजी, झरना, सुनिता, अम्बिका सहित यदि आवश्यक परेमा यहाँहरूले मिस म्यामहरूलाई बाट सहयोग लिएर उक्त कार्यक्रमलाई अगाडि बढाइदिनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। मैले पूर्व हामीले गरेको यो मायालाई कदापि भुल्नुहुने छैन र अभिभावकहरूले पनि जुन विश्वासका साथ हाम्रो काखमा आफ्ना बाबु नानीहरूलाई सुम्पिनु भएको थियो, ताते ताते र तोते तोते बोल्ने अवस्थामा सुम्पेर यसरी सुनौलो ढोका पार गराएर सफलता आजको क्षणमा
प्राप्त गर्ने मुख्य श्रेय विद्यालय परिवारको नै हो। शिक्षकहरूले विद्यार्थीलाई आफ्नै सन्तान सराबर अझ बढी मानेर जुन दिशा निर्देशन र बिहानदेखि बेलुकासम्म राखेर पढाउने काम गर्नुभयो, त्यसको सफलतामै आज विद्यार्थीहरू यो अवस्थामा पुगेका छन्।
लागि विद्यालय परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आमन्त्रित व्यक्तित्व वालिङ नगरपालिकाका शिक्षा शाखा प्रमुख आदरणीय व्यक्तित्व खेमनारायण काफ्लेज्यूलाई सारगर्भित भनाइ राखिदिनुको लागि अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो 2081 को सी परीक्षाको नतिजामा सम्मान कार्यक्रमका अध्यक्षज्यू, व्यवस्थापन समितिका अन्य पदाधिकारीज्यूहरू, सियर सदस्यज्यूहरू, प्रधानाध्यापकज्यू, शिक्षक साथीहरू, सम्पूर्ण उपस्थित अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू, वास्तवमा आज यो नतिजा प्रकाशित भएका विद्यार्थीहरू कति खुसी भएका होला, उहाँका ती भाइ बहिनीहरूका अभिभावकहरू कति खुसी हुनुभएको होला भन्ने कुरा मैले अनुभव गरेको छु। मेरो आफ्नै बाबु काठमाडौँमा सामुदायिक विद्यालयमा कर्मचारीका छोराछोरीहरूको मध्येबाट प्रथम हुँदा मैले पनि सम्मान पाएको थिएँ। तत्कालीन शिक्षा मन्त्री चित्रलेखा यादवले सम्मान स्वरूप नगद र सम्मान पत्र वितरण गर्दाखेरिमा म जति खुसी भएको थिएँ त्यस्तै खुसी आज पक्कै पनि अभिभावकजीहरू हुनुभएको छ भन्ने मलाई लागेको छ। र यही हो, सन्तान जन्मिएपछि उनीहरूले गरेको राम्रो काममा सबैभन्दा बढी खुसी अभिभावकै हुन्छ, दोस्रो विद्यालय परिवार हुन्छ। आज पिस जोन विद्यालयले यति धेरै विद्यार्थीहरू पास गराएर एउटा राम्रो काम गरेकोमा विद्यालय परिवारलाई धेरै धेरै बधाई दिन चाहन्छु र भविष्यमा विद्यालयले अझ राम्रो प्रगति गर्दै जाओस् शुभकामना दिँदै जान्छु। शुभकामना दिँदै म आफ्नो भनाइ यहीँ अन्त गर्दछु। हस्त धन्यवाद, नमस्कार।
यो मायाको चिनो प्रदान गरिदिनुको लागि वालिङ नगरपालिका शिक्षा शाखा प्रमुख आदरणीय बौद्धिक व्यक्तित्व खेमनारायण काफ्ले सरलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी खादा प्रदान गरिदिनुको लागि शिक्षा शाखा सातौँ तह अधिकृत श्री दुर्गा नेउपाने गौरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। भने यसै गरी टिका ग्रहण गरिदिनुको लागि, टिका प्रदान गरिदिनुको लागि विद्यालय व्यवस्थापन समिति अध्यक्ष रमता पौडेलज्यूलाई हार्दिक अनुरोधका साथ मञ्चमा उपस्थित भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरूलाई अहोरात्र खटेर उत्कृष्ट नतिजा दिन सफल आदरणीय गुरुवर्गहरूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम अन्तर्गत म यहाँ मायाको चिनोमा लेखेको बेहोरा वाचन गर्न चाहन्छु। गण्डकी प्रदेश स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 9 भुम्रे स्थित पिस जोन इन्टिग्रेटेड एजुकेसन एकाडेमीमा कार्यरत शिक्षक तपाईँ श्री भुवाप्रसाद डुम्रेज्यूले 2081 सालको एसईमा ऐच्छिक कार्यालय सञ्चालन र लेखाविधि विषयमा 4 GPA सहित 100% विद्यार्थी उत्तीर्ण गराई विद्यालयको शैक्षिक प्रगतिमा उल्लेखनीय योगदान पुर्याउनु भएकोमा उक्त कार्यको उच्च मूल्याङ्कन गर्दै यहाँको उत्तरोत्तर प्रगतिको कामनासहित आगामी दिनमा पनि यही सहयोगको निरन्तरताको अपेक्षा राख्दै सधन्यवाद र प्रशंसा पत्र प्रदान गरिएको छ। कृपया भुवाप्रसाद डुम्रे सर मञ्चमा आई उपस्थित भइदिनुको लागि म हार्दिक अनुरोध। सबैले ताली बजाएर उच्च सम्मान गरिदिनुको लागि र आगामी दिनमा पनि यस्तै किसिमको विद्यालयको सान र मानलाई उच्च राख्ने काममा मायाको चिनो प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। एसईमा ऐच्छिक जनसङ्ख्या शिक्षा विषयमा 4 GPA सहित 100% विद्यार्थी उत्तीर्ण गराई विद्यालयको शैक्षिक प्रगतिमा उल्लेखनीय योगदान पुर्याउनु भएकोमा उक्त कार्यको उच्च मूल्याङ्कन गर्दै यहाँको उत्तरोत्तर प्रगतिको कामनासहित आगामी दिनमा पनि यही सहयोगको निरन्तरताको अपेक्षा राख्दै धन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ। ल उक्त कार्यको उच्च मूल्याङ्कन गर्दै यहाँको उत्तरोत्तर प्रगतिको कामनासहित आगामी दिनमा पनि यही सहयोगको निरन्तरताको अपेक्षा राख्दै धन्यवाद गरिएको छ। विद्यालयको शैक्षिक प्रगतिमा उल्लेखनीय योगदान पुर्याउनु भएकोमा उक्त कार्यको उच्च मूल्याङ्कन गर्दै यहाँको उत्तरोत्तर प्रगतिको कामनासहित आगामी दिनमा पनि यही सहयोगको निरन्तरताको अपेक्षा राख्दै धन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ। स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 9 भुम्रे स्थित पिसोन इन्टिग्रेटेड एजुकेसनल एकाडेमीमा कार्यरत पनि यही सहयोगको निरन्तरताको अपेक्षा राख्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। यसै गरी गण्डकी प्रदेश स्याङ्जा जिल्ला वालिङ नगरपालिका उल्लेखनीय योगदान पुर्याउनु भएकोमा उक्त काम यही सहयोगको निरन्तरताको अपेक्षा राख्दै धन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ। शिक्षक शिक्षिकाज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी दिनहरूमा पनि विद्यालयको शैक्षिक प्रगतिका लागि थप जिम्मेवार भएर अगाडि बढ्ने हुनेछ भन्ने अपेक्षा राख्दै म यो सम्मान कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद पूर्व सहायक प्रिन्सिपल एवं विद्यालय व्यवस्थापन समिति सदस्य पूरनचन्द्र गैरेज्यू। यस कार्यक्रममा हाम्रो कार्यक्रमलाई भव्य, सभ्य र मर्यादित गराउनको लागि उपस्थित हुनुहुने वालिङ नगरपालिका शिक्षा अधिकृत, आजको यस कार्यक्रमको विशिष्ट अतिथि दुर्गा नेउपाने गैरेज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र मायाको चिनो प्रदान गरिदिनु हुन विद्यालय व्यवस्थापन समिति अध्यक्ष एवं आजको यस कार्यक्रमका सभाध्यक्ष आदरणीय रमता पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। एवं शुभकामना समारोहमा प्रमुख आतिथ्यता ग्रहण गर्नुहुने वालिङ नगरपालिका शिक्षा शाखा प्रमुख, यस कार्यक्रमका प्रमुख अतिथि श्री खेमनारायण काफ्लेज्यूलाई मायाको चिनो ग्रहण गरिदिन हुनको हार्दिक अनुरोध गर्दछु। यी सकिएकोले।
हार्दिक रमता पराजुलीज्यूलाई मञ्चमा आमन्त्रण गर्दै म पनि यो कार्यक्रमको सञ्चालकको भूमिकाबाट बिदा चाहन्छु। जय विश्व।
आजका प्रमुख अतिथि, विशिष्ट अतिथि, मञ्चमा आसीन हाम्रा सेव सदस्य, अन्य मञ्चमा आसीन सबैलाई धन्यवाद। शिक्षिका सर म्याडमलाई पनि मेरो धन्यवाद। भगवान रूपी अभिभावकलाई पनि मेरो नमस्कार। मेरा प्यारा भाइ, मेरा छोराछोरी भन्छु भने मभन्दा साना छन्, जान्ने सबैले यहाँका दाजुभाइ दिदीबहिनीहरूले यहाँ भर परेर यो स्कुल ठिक छ, त्यहाँका सेव सदस्यहरू ठिक छन्, समितिका ठिक छन्, हामीलाई परेको समस्या उहाँहरूले मिलाउनुहुन्छ, गर्नुहुन्छ भनेर उहाँहरूले यहाँ विद्यार्थीहरू ल्याउनु भएको थियो। 11, 12 पनि यहीँ पढाइदिनु। हजुरहरूको माया साथ, हजुरहरूको सबैको मायाले हामी यहाँसम्म आइएछ। हामी नाफा लोभी होइन, हजुरहरूको विद्यार्थी बाबु नानीको सेवा गर्नलाई स्कुल खोलेको हो, हामीले पैसा कमाउन खोलेको होइन। हामी आएर सेवा गराइदिँदा राम्रो भयो भन्दै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस्त नमस्कार, जय कृष्ण।
अहोरात्र खटिएर विद्यार्थीलाई यो स्थानसम्म पुर्याउन सफल हुनुभएकोमा सम्मान तथा बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छौँ।
मेन अभिभावकै हजुर नि, हामी त।
ब्याज त हरायो, ब्याज पनि धेरै खर्च आउँछ। ब्याज र बिहामा झोला कम भयो।
पिपलको पात।
होइन, कसरी गरेको नि? एक ठाउँमा लाइन
पछि दिन्छु है मैले। जान्नुवाला के दियो भने थाहा छ।
खै त हजुर यता देखिएको।
2081 को एसईईमा उत्तीर्ण हुने सम्पूर्ण भाइबहिनीहरूलाई हार्दिक बधाई तथा उज्जवल भविष्य।